बिजुलीको मात्रै खानी थियौँ सर, अब पेट्रोलको पनि खानी भयो।
हजुर।
अब हाम्रो नेपाल नेता यी भ्रष्ट नेताहरूले नेपाललाई स्विजरल्यान्ड बनाउँथे भन्थे, अब हामी एकैचोटि अमेरिका बनाइदिने भयौँ सर। किनभने हाम्रो त अब पेट्रोल खानी भने त बाफ्रे वाउ सर।
तपाईँ यति धेरै प्रशंसा गरिराख्नुहुँदा धेरैले शङ्का पनि गरेका छन्, अब यो उत्खनन कार्य मात्रै हो, भारतले ठ्याक्क रोकिदियो भने माछा आयो माछा के माछा माछा भ्यागुता भन्ने पनि छन्।
हजुर हजुर हजुर, रोकिनु पर्ने, रोकिएर रोकिनु भएन नि त सर।
यसभन्दा अगाडि पनि रोकियो नि त।
रोक्यो त अब हामी 3 करोड जनता पछि लाग्नु पर्यो के सर? जसले नेताहरूले रोक्यो कमिसनको चक्कर पाएन भनेर रोकिने होइन कि अब हामीले यिनीहरूलाई गर्नु पर्यो, घचघच्याउनु पर्यो। होइन भने हामी आन्दोलन गरेर हुन्छ कि 3 करोड जनताले यिनीहरूलाई पेल्नु पर्यो सर। अब
अब हिजो हामी जति पनि यति बेला आम नेपाली जनता विदेशमा, खाडी मुलुकमा या कुनै पनि देशमा आफ्नो दक्षता अनुसार जानुभएको छ, उहाँहरू नेपाल फर्केर दैलेखमा पेट्रोल खन्नको लागि रेडी भयो हुन्छ त?
हजुर हजुर सर, एकदम नै सर। किनभने अहिले 50 डिग्रीको तापक्रममा गएर बिचरा हाम्रा छोराहरूले बेल्चा चलाइरहनु भएको छ। त्यो बेल्चा हाम्रो हेर्नुहोस् त, यस्तो राम्रो क्लाइमेट, यस्तो प्रकृतिले दिएको यस्तो हावापानीमा हामी आफ्नै देशमा आफ्नै परिवारसँग बसेर पैसा कमाउनु पाइन्छ भने किन विदेश जाने सर यस्तो गर्मीमा भन्नु त? त्यसैले गर्दा अब हामी नेपालीका छोराहरूलाई लिएर आएर, नेपालीका छोराछोरी लिएर आएर हामी आफ्नै देशमा स्वरोजगार सिर्जना गरौँ सर। अब सबै एकजुट हुनु पर्यो सर। अब
यो त यति बेला चाइनाको लगानीमा काम भइरहेको छ।
हजुर सर।
चाइनाले खुसुको आफैले मात्र लगेर भोलि नेपाललाई चाहिँ चाइनाबाट किन्नुपर्ने बाध्यता आयो भने चाहिँ के भन्नुहुन्छ?
सर खुसुक्क लानलाई त्यो बिरालो र कुकुर च्याप्या हो र सर? खुसुक्क लानलाई त्यो त तेल हो नि सर।
यति बेला तपाईँलाई थाहा छ नि, त्यति ठुलो हात्ती त खुसुको लान लाग्दाखेरि आम जनताले यति बेला विरोध गरेपछि भनौँ या कुनै कानुनी प्रक्रिया पुरा नभएपछि हात्ती रोकिएको छ भने पेट्रोल नलाला भन्न सकिन्छ?
हजुर सर, हात्ती त्यसै चितवनदेखि त्यसै हात्ती त आउँदैन होला। यहाँ आउँदा के यहाँ नेपाली जनताहरू चुप लाएर बस्छन् र? यहाँ चाहिँ कस्तो भयो नि भने सर, राक्षस मुर्गा भैँसी राक्षसको दर्जा दिन्छौँ हामी त भैँसीलाई, त्यस्ता भैँसी लिएर आएर हाम्रो गणेश भगवान सुम्पिँदैछन्।
हो
एउटा भगवान हो, हामी त हिन्दूमा यस्तो आस्था भएको, हामी त हिन्दू मान्छे हो नि त।
हो
हिन्दू मान्छेले गणेश दान दिनु भने कस्तो अचम्म, एकदम यस्तो हाम्रो क्लाइमेटमा बसिसकेको हाम्रो हात्तीलाई लगेर 50 डिग्रीमा त्यसले कसरी एडजस्ट गर्छ, कसरी बाँच्छ त्यो हात्ती? के मार्न पठाउन आँटेको, कसरी राख्छन् उनीहरूले सर?
हो हो
हाम्रो यहाँ खोला नाला त्यहाँ त कृत्रिममा खानुपर्ने हुन्छ। हामी त खोला नाला झार पकैडा खाएर हुर्केका हात्तीहरू अब त्यहाँ कृत्रिम घाँस खाएर कसरी बाँच्छन् त सर?
हो,
अचम्म लाग्यो मलाई त।
त्यही त। अब यस्तै गर्दै गर्दा पछिल्लो समय एमसिसी पनि यसकै यो पेट्रोलकै अर्को रूप हो पनि, जुन पेट्रोल उत्खनन भइरहेको छ एमसिसीकै कारण पनि हो पनि भनिरहेका छन् क्या धेरैजना व्यक्तिले।
हजुर सर, पेट्रोल निकाल्नु नै एमसिसीमा जोड्नुपर्छ भन्ने छ र? मलाई चाहिँ त्यो चाहिँ लागेन है सर। हाम्रो देशबाट उत्पादन भएको चिज एमसिसीमा गएर कसरी ठोकियो सर? यो सबै अड्कलबाजी हो सर, मान्छेले दोष लाउने कुरा मात्रै पनि हुनसक्छ है सर।
एमसिसीले त नेपालको हो, एमसिसी त नेपालमा विभिन्न खनिज पदार्थहरू उत्खनन गर्नकै लागि आएको हो भन्ने एउटा सन्देश छ नि त आम जनतामा।
हजुर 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 सर, हजुर त्यो त एउटा राम्रोलाई राम्रो भनौँ न सर।
त्यसैले पनि यति बेला पेट्रोल निक्लिनु एमसिसी पास हुनलाई संजोग मात्रै हो त।
हामीले यदि एमसिसीले गरेको हो भने त त्यो राम्रो हो नि। हाम्रो थाहा नै नभएको कुरा पेट्रोल निस्किन्छ र हामी स्वरोजगार यहीँ पाउँछौँ, हाम्रो नेपालीका छोराछोरी यहीँ बसेर काम गर्न पाउँछौँ।
हो,
हामीले पेट्रोल किन्नलाई अर्काको भर पर्न नपर्ने हो। हामीले हेर्नुहोस् त अहिले कति गाडी र उहरू बाइकहरू कुद्छन् सर। यो पेट्रोल लिन हामी कति लाइन बस्नुपर्ने स्थिति आउँछ। यो नाका बन्द हुन नपाई हाम्रो यहाँ लाइन हुन्छ सर, त्यो लाइन बस्न नपर्ने भयो। एउटा उपलब्धिलाई चाहिँ उपलब्धि मान्न सिकौँ सर हामी।
नेपालमै पेट्रोल उत्पादन भएर नेपाली जनताले नै त्यो उपभोग गर्न पायो भने चाहिँ कतिको सस्तो होला?
हजुर
यति बेला त नेपालमा पेट्रोल निकै महँगो छ, तपाईँले अनुमान गर्नुभएको छ यो पेट्रोलले?
हजुर सर। सर मलाई चाहिँ अर्को कस्तो लाग्यो भने सर, हाम्रोमा यहाँ खोला नाला यो भएर बिजुली यो बिना उत्पादन भएको छ, तर बिजुलीको रेट खै त सस्तो गर्न सके, नेपाली जनतालाई खै त सुविधा दिन सकेको। यो सुविधा नदिएको देख्दा चाहिँ मलाई चाहिँ यो गभर्मेन्टसँग एकदम नै रिस चाहिँ छ सर। किनभने हाम्रो देशमै उत्पादन भएको कुरा हाम्रै देशमा लागू नगर्ने हो भनेदेखि त हामीले चाहिँ कसरी उपभोग गर्ने त सर? यहीँ गर्ने हो भने त हाम्रो पेट्रोलको मूल्य त कतै घट्ने छैन सर।
हो
यो हात्ती आयो हात्ती आयो फुस्सा हुन्छ सर।
हो,
यदि होइन नेपाली जनताको लागि नै गर्ने हो भने चाहिँ हाम्रो धेरै सस्तोमा आउन सक्छ सर।
दैलेखको पेट्रोल पनि तपाईँले भन्नुभयो जस्तै बिजुली जस्तै महँगोमै तिरेर जनताले
किन पऱ्यो भने हामीलाई त आएको र नआएको कुनै फरक पर्छ सर?
हो
पर्दैन नि त। अहिले हामीले 12 रुपियाँ युनिटको किन्छौँ सर।
सरकारलाई
हाम्रै देशमा उत्पादन भएको बिजुली हामीले 12 रुपियाँ तिर्नुपर्छ भनेपछि यो राम्रो काम हो त सर? हामीलाई त 5 रुपियाँ 6 रुपियाँमा दिनुपर्ने बिजुली हो नि त सर।
हो।
किनभने हाम्रो खोला नाला त्यत्तिकै बगेर गएर अर्काले उपयोग गरिरहेछ, अर्को छिमेकी राष्ट्रले उपयोग गरिरहेछ भनेपछि आफ्नै देशमा हुने उत्पादन चाहिँ लगेर अर्काले युज गरिरहेछ, त्यस्तो कुरामा चाहिँ हाम्रो सस्तो गरौँ, यसमा गरौँ न लगानी, हाइड्रो पावरमा गरौँ लगानी, राम्रो कामलाई त राम्रो गरौँ न सर। यो खोला नालालाई मिलाएर हामीले उ गरौँ। ग्यासको किन हामीलाई आवश्यक पर्यो? हामी अहिले 2100 तिरेर ग्यास बालेर बाल्न बाध्य छौँ नि त। बिजुली भयो भने त हामी इन्डक्सन प्रयोग गर्न सक्छौँ, राइस कुकर प्रयोग गर्न सक्छौँ, हरेक छ नि सर। हामी आफ्नै देशमा भएको चिजलाई उपयोग गरौँ, मेरो चाहिँ चाहना नै यही हो। हामी स्वरोजगार आफ्नै देशमा उत्पादन गरौँ, अनि पो हाम्रो देश स्विजरल्यान्ड बन्छ त। बोलीमा चाहिँ स्विजरल्यान्ड छ, पानी जहाज चढाइदिन्छु भनेको छ, कहिले के भनेको छ, एउटा भाषण मात्रै नगरौँ, राम्रो काम गरौँ। र यदि यिनीहरूले यही कुरालाई पनि कमिसनको चक्कर लेख्छन् भने अब ठाउँ ठाउँबाट तानेर यो नेताहरूलाई करेक्ट झाप गरेर हामी 3 करोड जनता एकजुट हौँ सर। किनभने अब अति भयो, खति हुने बेला भयो, किनभने नेपाली हुन पनि लाज हुने बेला भयो। त्यसैले गर्दा अब यसमा चाहिँ हामीले आवाज उठाउनै पर्यो सर।
यति बेला नेपालका नेताहरू त होडबाजी गर्छन् आफ्नो नाम शिलालेखमा टाँस्नकै लागि। अब भोलि उत्पादन भइरहेको जुन दैलेखको त्यो पेट्रोल उत्पादन छ त्यो चाहिँ केपी ओलीको पालोमा सुरु भएको, यति बेला वर्तमान कार्य सक्रिय चाहिँ पछिल्लो समय जो माओवादीको पालोमा सरकार छ उहाँहरूको पनि सक्रिय छ।
हजुर
अब यसको होडबाजी लिने हो भने चाहिँ ठ्याक्कै कसले लिन्छ तपाईँले?
सर, नेताहरूको त शिलालेखा नामले होइन, अन्तर्राष्ट्रिय स्तरमा नै के अरे बेइमानीको र नेपालीको छोराछोरीले भुटानी बनाएर बेच्ने भनेर ट्याग लगाइसकेका छन् शिलालेख।